Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेका थियौँ। र यो बिजनेस म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ मैले लास्ट टाइम तपाईहरुको unit number 8 function limit and continuity भन्ने च्याप्टर पढाइरहेको थिएँ है। र त्यो च्याप्टरको चाहिँ हामीले एनइबी सोलुसन गर्दै थियौँ। एनइबी सोलुसन गर्ने क्रममा चाहिँ मैले कन्टिन्युटी भन्ने पार्टको चाहिँ सोलुसन गराइरहेको थिएँ। र अब चाहिँ म लास्ट टाइम मैले यो क्वेसन गराउँदै थिएँ, योभन्दा अगाडिको क्वेसन सल्भ गरेको थिएँ र म अब चाहिँ यो क्वेसनदेखि चाहिँ स्टार्ट गर्न चाहन्छु है त। ल, क्वेसनले के भन्छ एकचोटि पढाउँ त। अब function f of x is defined as भनेर एउटा फङ्सन डिफाइन गरेको छ, फङ्सन दिएको छ हामीलाई। अनि के भन्छ, find the value of k, के को भ्याल्यु पत्ता लगाउनु पर्ने रहेछ है। के पत्ता लगाउनु पर्ने रे, के को लागि त, so that f of x is continuous at x equals to 3 भनेर भन्छ। भने पछाडि कन्टिन्युअस हुनुको कन्डिसन के थियो त, हामीलाई थाहा छ नि त कन्टिन्युअस कतिखेर हुन्छ भनेर। कन्टिन्युअस कतिखेर हुन्छ, f of a is equals to limit x tends to a f of x भएको बेलामा हो। अब a भनेको क्वेसन अनुसार के भन्छ, x equals to 3 भन्छ। त्यसो भए हामीले के लेख्नु पर्यो, or f of 3 is equals to limit x tends to 3 f of x हुने भयो। F of 3 भनेको के हुने भयो त, ठ्याक्कै x को भ्यालु 3 भएको बेलामा भनेपछि यो तलको कुरा पर्यो, अर के भयो। अनि limit x tends to 3 भन्छ नि त, x tends to 3 भनेको त x हो त होइन है, होइन भने पछाडि माथिको लिनु पर्यो। माथिको भनेको के हुने भयो त, ल x tends to 3। अब यो माथिको चिजमा x common लिएर हेर्दाखेरि के हुने भयो, x square minus 2x, sorry x minus 2 मात्रै हुने भयो। अनि तलपट्टि त हाम्रो x minus 2 छँदैछ। ल काट्दाखेरि बाँकी के रह्यो त, x मात्रै रह्यो। अब लिमिट खोलियो भने के हुन्छ, 3 हुन्छ। हामीले के भन्न पायौँ, therefore k is equals to 3 भन्यो, सकियो है त, के को भ्यालु निस्क्यो। ल अब हामीले यो नेक्स्ट क्वेसन गर्छौँ, find the continuity or discontinuity भन्ने question of the function f of x is equals to भनेर दिएको छ है। यहाँनिर हामीलाई के पत्ता लगाउनु पर्ने छ, कन्टिन्युअस छ कि डिसकन्टिन्युअस छ पत्ता लगाऊ भनेर भन्छ। फङ्सन डिफाइन गरेको छ एउटा है, f of x is equals to भनेर, कुन पोइन्टमा, x is equals to 2 भएको केसमा भनेर भन्छ। त्यसको लागि हामीले के गर्छौँ, यही हो है फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसनको कुरा। फर्स्ट कन्डिसनमा के गर्छौँ त हामीले, x 2 भएको केसमा भनेको क्वेसनले दिएको ठाउँ जुन छ नि x को भ्याल्यु, त्यो भएको केसमा त्यसको फङ्सनल भ्यालु पत्ता लगाउँछौँ। एफ अफ 2 निकाल्यौँ है। एफ अफ 2 निकाल्ने बेलामा त्यही हो, x को ठाउँमा 2 राख्ने त हो नि, यहाँनिर 2 यहाँनिर 2, बाँकी कुरा के आयो त, यो भनेको 4 माइनस 4 गरेर 0 आयो, यो भनेको 2 प्लस 2 गरेर 4 आयो, 0 बाई समथिङ भनेको 0 हो, सकियो है। अब सेकेन्ड कन्डिसन हेरौँ त के भन्छ, लिमिट पत्ता लगाउनु पर्छ सेकेन्ड कन्डिसनमा एफ अफ एक्सको, एक्स टेन्स टु 2 भन्दैछ है। अब हामीले यहाँ केही त्यस्तो कन्डिसन त दिएको छैन अरू भने सिधै फङ्सनको भ्यालु राख्छौँ। फङ्सनको भ्यालुमा अब हेर्नुहोस् है, एक्स स्क्वायर माइनस 4 भनेको के जस्तो पनि हो त। अब यो तपाईँहरूले जसरी गर्दा पनि सक्नुहुन्छ है डाइरेक्ट। अब हेर्नुहोस् है, यो त 0 बाई 0 इन्डिटर्मिनेट फर्ममा छैन नि त, इन्डिटर्मिनेट फर्ममा नभए पछाडि हामीले डाइरेक्ट गर्न पनि पाउँछौँ। यदि इन्डिटर्मिनेट फर्ममा थियो भने हामीले फ्याक्टराइज गरेर यताउता के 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 गर्थ्यौँ नि त, यसमा चाहिँ त्यो नगर्दा पनि हुन्छ है। डाइरेक्ट भ्यालु राखेँ, अनि डाइरेक्ट भ्यालु राख्दाखेरि जे चिज आयो नि त्यो नै हाम्रो के थियो त, भ्यालु फङ्सनल लिमिटको भ्यालु थियो, जुन चाहिँ एफ अफ टूसँग इक्वल छ। त्यसमा हामीले के भन्न पाउँछौँ त, since f of 2 is equals to limit x tends to 2 f of x, so the given function is continuous. कहाँनिर कन्टिन्युअस हो त, X is equals to 2 भन्यो, सकियो है त। ल अब नेक्स्ट क्वेसन हेरौँ, के भन्दैछ त नेक्स्ट क्वेसनले? कन्टिन्युटी टेस्ट गर भन्छ। ल एफएक्स एक्सको भ्यालु दिएको छ, कति भनेर दिएको छ त? X square minus 4x by x minus 4 भनेर दिन्छ। अनि के भन्दैछ पछाडि? When x is not equals to 4 र तलपट्टि एक्स इक्वल्स टु 4 भएको केसमा के दिएको छ? 4 भनेर भन्छ। यसरी एउटा डिफाइन गरेको छ एट एक्स इक्वल्स टु 4। ल हामीलाई कन्टिन्युटी टेस्ट गर्नुपर्ने छ है, कन्टिन्युटी टेस्ट गर्नुपर्ने छ। मैले बुझेँ कुन पोइन्टमा गर्नुपर्ने छ, एक्सको भ्यालु 4 भएको केसमा। ल सुरु गरौँ। सुरुमा के गर्ने? First condition. First कन्डिसनमा के हो त हुने कुरा थाहा छ नि है। फर्स्ट कन्डिसनमा के हुन्छ त? एफ अफ एक्स निकाल्नु पर्ने हुन्छ। एफ अफ एक्स होइन, एफ अफ ए हो है। क्वेसनले भनेअनुसार ए को भ्यालु 4 छ है, भने हामीले के भन्छौँ? When x is equals to 4, f of 4 को भ्यालु के हुने भयो त? एक्सको भ्याल्यु 4 भएको केसमा एफ अफ एक्सको भ्यालु 4 भनेर दिएको छ नि त क्वेसनले, सिधै 4 लेखिदिनु, सकियो। अब सेकेन्ड कन्डिसन, सेकेन्ड कन्डिसनमा के भन्छ त? हामीलाई निकाल्नु पर्ने लिमिटिङ भ्यालु हो, भनेपछि लिमिट एक्स टेन्स टु के को लागि हो? 4 को लागि, एक्स टेन्स टु 4। अनि यहाँ एफ अफ एक्स त छँदैछ। अब एफ अफ एक्सको भ्यालु निकाल्नु पर्दाखेरि के राख्ने त एफ अफ एक्सको value? X tends to 4 भनेको 4 हो? होइन नि, 4 नजिक नजिक हो तर 4 होइन है। भने हामीले यो युज गर्नु पर्यो, माथिको राखेर हेर्दाखेरि के हुने रहेछ? X square minus 4x by 4 minus sorry x minus 4 यस्तो हो भनेदेखि अब हेर्नुहोस् त, लिमिट एक्स टेन्स टु 4, यहाँनिर एक्स कमन लियो भने बाँकी रह्यो एक्स माइनस 4, तल पनि एक्स माइनस 4 काटिदिनुहोस्, बाँकी रह्यो के त? एक्स मात्रै। अब लिमिटको भ्यालु खोल्न पाइने हो त? ल लिमिट खोल्दा 4 आयो। यो भनेको के पनि थियो त हाम्रो? यो पनि थियो, भनेपछि एफ अफ 4 भनेर लेख्न सकिन्छ। अब त्यसो हो भनेदेखि हामीले के भन्न पायौँ? Here f of 4 is equals to limit x tends to 4 f of x. So the given function is continuous at, कहाँनिर कन्टिन्युअस छ त? कुन ठाउँमा छ continuous? X is equals to 4 भन्ने पोइन्टमा कन्टिन्युअस छ भनेर भन्न खोजेको है। ल यो कुरा पनि सल्भ भयो। अब नेक्स्ट क्वेसन हेरौँ। ल ऊ त्यहाँ छ, हेर्नु है क्वेसनले के भन्छ। सो that the function, यस्तो भनेर एउटा फङ्सन दिएको छ, f of x is given by f of x is equals to kx minus 1 x is smaller than 2 र 2x minus 3 x is greater than 2 भनेर greater than or equals to 2 is continuous at the point x is equals to 2 if k is equals to 1 भनेर भन्छ। हामीलाई के देखाउनु पर्ने त? गिभन फङ्सन चाहिँ कन्टिन्युअस छ प्रुभ गर भनेर भन्छ। अब हेर्नुहोस् त, यहाँनिर दुईटा खालको चिज दिएको छ, एउटा भन्छ स्मलर देन, एउटा भन्छ greater than or equals to. अब यस्तो केसमा हामीले के गर्ने गरिन्छ? फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसन लाएर मान्यो त हुन्छ? हुँदैन है। फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसनले हामीले के लगाउनु पर्छ? राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट लगाउनु पर्छ। ल राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट लगाएर हेर्नु पर्दाखेरि के हुने भयो त? अब यहाँनिर ल लगाएर हेरौँ है त के हुने रहेछ। ल पहिला सुरुमा आरएचएल भनौँ, right hand limit। Right hand limit भनेको के हुन्छ, कस्तो हुन्छ? लिम लेख्ने, माथिपट्टि लिमिट लेख्ने, एक्स टेन्स टु कुन पोइन्टमा हो, एक्स इक्वल्स टु टूमा हो भने पछाडि टू गर्ने। अनि राइट ह्यान्ड लिमिट भनेको के भयो त? प्लस हुने भयो है, राइटको लागि प्लस लेख्ने गरिन्छ। अब एफ अफ एक्सको ठाउँमा चाहिँ के लेख्ने भन्ने कुरा आउँछ है। यो मानौ हाम्रो पोइन्ट टू भयो नम्बर सिस्टममा है। यस्तो हुन्छ भने टूको एक्ज्याक्ट टू भनेको यो पोइन्टमा पर्छ है। टूको राइट साइडतिर के छ, यतापट्टि भागमा के छ, टूभन्दा ठुलो चिजहरू छ भनेको टू भनेको यतापट्टि स्मलर भयो र यता ठुलो भयो। टू स्मलर भएको भाग चाहिँ हामीले के लिनुपर्ने रहेछ त? यो यसको लागि लिनुपर्ने रहेछ है। भने पछाडि टू स्मलर भएको भाग त यो होला, यही हो, भनेपछि एफएक्सको भ्यालु यो हुने भयो है त। ल लेखौँ, एफएक्सको भ्यालु के भयो त? टु एक्स माइनस थ्री। यो भनेको कति हुने भयो? लिमिट डाइरेक्ट खोल्न पाइन्छ, टू टाइम्स टू माइनस थ्री, यो भनेको फोर माइनस थ्री, यो भनेको वान। अब लेफ्ट ह्यान्ड लिमिट है, LHL limit x tends to two, यहाँनिर माइनस गर्ने, एफएक्सको भ्यालु के राख्नु पर्यो त? यहाँनिर के राख्नु पर्यो हेर्नुहोस् त। अब फेरि यही कुरा हेरौँ, एफ अफ एक्स यहाँनिर एक्ज्याक्ट टू पर्छ है, यो पोइन्टमा एक्ज्याक्ट टू पर्छ। यसको लेफ्ट साइडतिर के हुन्छ? लेफ्ट साइडतिरबाट आएको भ्यालुहरू योभन्दा सानो हुन्छ, भनेपछि टू ठुलो भयो, टूतिर ठुलो र अर्कोतिर सानो भएको चिज के छ हामीसँग? यी टूतिर ठुलो र अर्कोतिर सानो भने पछाडि माथिको फङ्सन युज गर्नुपर्ने रहेछ। अब यहाँ के लेख्नु पर्यो त? केएक्स माइनस वान, यो भनेको के भयो? Two times two, sorry k times two minus one is equals to के भयो त? One times two minus one is equals to one. For के को भ्याल्यु के दिएको छ क्वेसनले? K is equals to one, k one भएको बेलामा हियर अब एफ अफ टू पनि निकाल्नुपर्छ है कन्टिन्युसको लागि। एफ अफ टू भनेको के हुने भयो त? एफ अफ टू, एफको भ्याल्यु टू, एक्सको भ्याल्यु टू भएको बेलामा भनेको यो इक्वल्स टूवाला कन्डिसन मानेको हो, is this an equals to भनेको हो नि त। भने पछाडि हामीले यो लिनु पर्यो। ल यो लिएर हेर्दाखेरि एफ अफ टू भनेको के हुने भयो? Two times two minus three is equals to four minus three is equals to one. अब हेर्नुहोस् त, हियर यहाँ के इक्वल्स टु वानको भ्यालु मैले यतै निकालिदिइसकेँ है, के इक्वल्स टु वान भएको बेलामा here when k equals to one, k equals to one, यहाँनिर के को भ्यालु वान राखेको हो के? यहाँ हेर्नु त, यहाँनिर के को भ्यालु मैले वान राखेको थिएँ नि यहाँ है। For k equals to one, when k equals to one, RHL is equals to LHL, L is equals to f of x, f of two है। यो त सबै प्रुभ गऱ्यौँ नि, वान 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 आयो। So the given function continuous at कहाँ त? At x equals to two if k equals to one भन्यो, सकियो क्वेसन सल्भ है त। ल केही गाह्रो थिएन, सजिलैसँग सल्भ भइसकेको छ क्वेसन। ल अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। नेक्स्ट क्वेसनमा के भन्दैछ त?
नेक्स्ट क्वेसन भनेको चाहिँ 2065 को छ है। If f of x is equals to 1 square minus, sorry, x square minus 1 by x minus 1, discuss the continuity भन्छ। Continuity of f of x at कहाँनिर x is equals to 1 भनेर भन्छ। अब यो भएको केसमा हामीले के गर्नुपर्छ त? यहाँनिर एफ अफ 1 पत्ता लगाउनु पर्नेछ है। एफ अफ 1 पत्ता लगाउनको लागि हामीले के गर्छौँ त? एफ अफ कन्टिन्युटी टेस्ट गर्नु भन्छ। भने पछाडि एफ अफ एक्स निकाल्नु पर्यो होइन, पहिला एफ अफ 1 निकाल्नु पर्यो। एफ अफ 1 भनेको के हुने भयो त? 1 square minus 1 by 1 minus 1 हुने भयो। यो भनेको के भयो? 0 बाई 0 भयो। यो भनेको के हो? इन्डिटर्मिनेट फर्म हो। इन्डिटर्मिनेट फर्म भएको हुनाले हामीले के भन्न पाउँछौँ त? Since f of x does not exist, f of 1 है exist, the given function is discontinuous भन्ने सकियो है त कुरा। ल अब हामी नेक्स्ट क्वेसन हेरौँ त के भन्छ नेक्स्ट क्वेसनले। क्वेसन छ 2065 को। एउटा फङ्सन दिएको छ। A function f of x is defined as follow। यसरी डिफाइन भएको छ अरे। कसरी? एफ अफ एक्सको भ्यालु दिएको छ x square minus 4x by x minus 4 भनेर। अनि के भन्छ? When x is not equals to 4 भन्दो रहेछ। तर फेरि एक्स 4 भएको बेलामा अर्कै दिएको छ, के भन्छ है? When x is equals to 4। अब के भन्दैछ तलपट्टि? Find the value of so that the function f of x is के भन्दैछ? Continuous at x is equals to 4 भन्छ। Find the value of k so that भनेर भन्छ। क्वेसनले भने अनुसार क्वेसनले के भन्दैछ? The function f of x is continuous at भनेर भन्छ। कन्टिन्युस हुनको लागि कन्डिसन के हो? F of 4 is equals to limit x tends to 4 f of x हुनुपर्छ है। एफ अफ 4 भनेको के हो त? एक्सको भ्यालु ठ्याक्कै 4 भएको बेलामा, एक्सको भ्यालु ठ्याक्कै 4 भएको बेलामा फङ्सनको भ्यालु के छ? के छ? अनि के भन्छ अर्को? Limit x tends to 4। Limit x tends to 4 को भनेको के हो त? ठ्याक्कै 4 हो? होइन। भनेपछि x is not equals to 4 use गर्नु पर्यो। त्यतिखेर फङ्सनको भ्यालु माथिको लाग्छ। भनेपछि यहाँ के लाग्ने भयो त? X square minus 4x by 4 minus 4। यो त इन्डिटर्मिनेट फर्ममा छ, यसलाई अब डिटर्मिनेट फर्ममा लगाउँ। Limit x tends to 4, x common आयो भने एक्स माइनस 4 भयो। तलपट्टि के हुने भयो त? 4 माइनस 4 चाहिँ कहाँबाट ल्यायो? एक्स माइनस 4 है। ल अनि तलपट्टि पनि एक्स माइनस 4 छ, यो र यो गयो। अब लिमिट खोल्दाखेरि त 4 आयो। Therefore k is equals to 4 भन्यो, सकियो कुरा। केही गाह्रो छ र? छैन है। ल यो क्वेसन पनि सल्भ भइसकेको छ। अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसनले के भन्छ भन्दाखेरि त्यही हो, कन्टिन्युटी टेस्ट गर्दा भन्छ नि, examine the continuity, continuity test गर भन्छ अफ the function भनेर यहाँ फङ्सन दिएको छ है। के दिएको छ? F of x is equals to 2x plus 3 by 8x minus 3 भनेर भन्छ। At x equals to 1 रे है त। अब कन्टिन्युटी टेस्ट गर्नको लागि हाम्रो दिमाग के को लागि चल्छ, कसरी चल्छ? फर्स्ट सेकेन्ड थर्ड भनेर चल्छ है।
फर्स्ट कन्डिसनमा के हुने भयो त? एफ अफ के निकाल्नु पर्ने हो? 1, एफ अफ 1 भयो है त। यो भनेको 2 times 1 plus 3 by 8 times 1 minus 3, यो भनेको 5 बाई 8 माइनस 3 भनेको नि 5 नै हुने भयो, 1 आयो है त। यो भयो। र सेकेन्ड कन्डिसनको लागि हेर्नुहोस् त के निकाल्नु पर्यो? Limit x tends to 1 f of x। F एक्सको value के दिएको छ क्वेसनले? यो दिएको छ है। ल राखेर हेरौँ त के हुने रहेछ। Limit x tends to 1 2 times 1 plus sorry 2 times x हो है बाई 8 x minus 3। अब लिमिट खोलेर हेर्नु पऱ्यो भने के पाउन सकिन्छ? 2 times 1 plus 3 by 8 times 1 minus 3 हुन्छ। यो भनेको के आयो? 5 माइनस 5, 5 माइनस 5 भनेको त 1 हो। फेरि 1 भनेको त के हो त? एफ अफ 1 पनि हो, एफ अफ 1 हो। भनेपछि हामीले के भन्न पायौँ? Here f of 1 is equals to limit x tends to 1 f of x. So f of x is continuous at, कुन पोइन्टमा कन्टिन्युस थियो त एफ अफ एक्स भन्नुहोस् त? कन्टिन्युस एट हामीलाई दिएको पोइन्ट के छ? X is equals to 1 है त। क्वेसन सकियो। ल यहाँनिर x is equals to 1, at x equals to 1 है, यहाँ पछाडि यहाँ x equals to 1 भन्यो, क्वेसन सकियो है त। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सेसनमा बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला भन्दै बिदा माग्न चाहन्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न नबिर्सिनु होला। 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।